गाइज नमस्ते नि फ्याफुल्ला, स्वागत छ हजुरहरूलाई विनोद ग्याबा ब्लगमा। र गाइज आज चाहिँ म कृष्णनगर जान आँटेको पोस्ट अफिस है। र के कसो हजुरहरूलाई बाहिरको दृश्यहरू देखाउने छु है। आजको दिन एकदमै राम्रो छ, एकदम घाम लागिरहेछ टकटक है। र गाइज आजको वेदर चाहिँ एकदमै दामी छ, मजाको भइरहेछ आजको वेदर एकदम। घाम लागेर चाहिँ रिट्याट्टै छ, घामहरू पनि निकै यता यता हुन थालेछ अहिले। अस्ति अस्ति त पर पर हुन्थ्यो। हिमाल दामी देखिरहेछ तर धुम्मा त्यो माथि बादल भएको कारणले गर्दा क्लियर चाहिँ छैन है। चारैपट्टि आज मजाको मौसम भइरहेछ, सायद अब दिनहरू खुलिन्छ होला, जाडो पनि कम्ती हुन्छ जस्तो लाग्दैछ। रेडी?
रेडी जाडो भएर
हाँ, जाडो भएर?
माथिसम्म
ए ल ल,
चिसो छ राम्रो न हौ तपाईँको पनि।
चिसो छ उताको घाम आयो। लियो बस ल त, हामी गएको ल ल। ओ कान्छी माया के गरेको, बस्दा गर ल, हामी आउँदैछौँ। एकछिन कृष्ण गरेर आउँछु ल, बाई।
ल गाइस, हामी चाहिँ अब निस्केको घरबाट। हामी चाहिँ निस्केको।
लियो खै, लियो लियो लियो
लियो छैन, छैन। लियो बस ल। बाटो यस्तै छ। यहाँ हाम्रो नानाको घर। यहाँ हामी आइपुग्यौँ बस स्ट्यान्ड है। बस स्ट्यान्डमा आइपुग्यो। यहाँ छ हाम्रो ग्यास दोकान
खालि यो घर त
मन्दिप इन्डियन। खेल्न बसिरहेको रहेछ, खेल्न बसिरहेको रहेछ। यो बाटो चाहिँ जान्छ डन बसको।
देखिने
यहाँ चाहिँ छ तपाईँको मारुति सुजुकीको सोरुम।
सडो मिरिकको अनर रहेछ क्या।
हाम्रो मिरिकमा पनि निकै उयोहरू त छ हौ है, सानो भए पनि है, सानो भए पनि सबै कुरोको सुविधाहरू भएको।
ओ बाटो बनाउँदा उकालो जाने, ए बाटो जाने बनाएको त्यहाँबाट।
आम्मामामाम, बाटो खन्दै रहेछ है यहाँनिर। कहाँ जाने बाटो बनाएको होला है? माटो कहाँ लान्छ होला है फ्याँक्नु?
उकालो माथिल्लो गाउँ, माथिल्लो गाउँ, माथिल्लो
मरेँ म।
माथिल्लो गाउँ। हामी चाहिँ अहिले पोस्ट अफिस आइपुग्यौँ यहाँनिर, डाक सेवा केन्द्र।
कृष्णनगर। हामी चाहिँ यहाँ ब्याङ्कबाट कामसाम सकेर चाहिँ निस्केको, अब घर जान आँटेको है बा।
पोस्ट अफिसको पनि भयो काम।
पोस्ट अफिसको पनि काम भयो। हामी चाहिँ छौँ यहाँ जगजित होटलको छेउमा।
मेरो हुलिया कस्तो देखिरहेछ, मेरो हुलिया देखाउ,
तपाईँलाई
मेरो हुलिया कस्तो हो?
कालो निस्क्यो।
क्या हो कालो, हेर्दा मान्छेलाई कालो नहोला न।
जाडोले के नाकमुख केही देखेको छैन, कस्तो देख्छ र। बसौँ,
ल बस।
खै लाग्दो उत्रिरहनु होला। मलाई स्कुटीमा चढेपछि चाहिँ एकरो ओत्रिनु मन लाग्दैन कि। मलाई मेरो बुढाले एकरो ओत्रेको ओत्रेको गर्छ, घरि कुनि के भन्छ, घरि कुनि के भन्छ।
घरि के कुनि के किन भन्छ, घरि कुनि के किन भन्छ भन न।
मेरो हेलमेट छैन त बुढा, मेरो हेलमेट त निकाल्दैन त। जाउँ एकछिन ऊ पर रोक्नुहोस् पर। हाम्रो कृष्णनगर सेन्टिगेट दामी छ हाम्रो मिरिक लेक, दिन दामी भइरहेको छ
ल एकछिन
हाम्रो मिरिक लेक।
छ माछा?
घाँस हेर न,
खै ए आउँदैछ।
ब्रेड हाल्यो भने आउँछ अरे, हालिदिउँ ब्रेड।
ग्यासको गाडी गयो। के किन्नु हुँदैछ? ब्रेड। ब्रेड किन्नु भयो? कति अरे?
20 अरे हौ।
ए 20 रुपिसको 4 पिस।
खै अन्त आउँदैन। आइज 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 आइज,
खै आउँदैन त अन्त, छैन त होला।
छ अरे हौ दिदीले। ऊ ऊ ऊ ऊ ऊ देखि ऊ ऊ ऊ ऊ आइज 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 आइज।
ए आउँदैछ, ऊ आउँदैछ। खै देख्छ? ए आउँदैछ।
मिरिकको माछा त्यस्तो छ, यहाँबाट हाल्नुपर्छ, मुरै हाल्नुपर्छ हो, यसरी ब्रेड हाल्नुपर्छ, यसरी आउँछ। आमा हेर पुरा रहेछ नि हौ, म त छैन भनेर त आउँदैछु।
डर लाग्यो फोन झर्छ भनेर।
गाइज यो चाहिँ हाम्रो मिरिक बस स्ट्यान्ड है। यहाँ चाहिँ ट्याक्सी गाडीहरू जति पनि यो सानो गाडी छ यहाँ मिरिक टु सौरेनीको गाडीहरू यहाँ पाइन्छ है। यहाँ चाहिँ हाम्रो यो गुम्बा हो, तामाङ गुम्बा चाहिँ है। स्टेट बस सिलगढीको लागि तयारी छ, यो 3 बजी जान्छ यहाँबाट। आज दिन एकदम दामी घाम लागिरहेछ टन्टलापुर। र गाइज हामी चाहिँ कृष्णको कामहरू सकेर आयौँ है। घरमा भर्खर जस्ट आइपुग्यौँ, अब खाना खाने हो। ओ गरम गरम
हजुर तताएको अब भोक लाग्यो पुरा।
भोक लाग्यो नि है। र गाइज हजुरहरूलाई के कसो लाग्यो आजको भिडियो?
लुगा पनि फेरि बजाउनु पर्छ अहिले। ए दाल पकाउँदैछु,
खै
मुसुरी दाल, जराको सब्जी।
जराको सब्जी दामी पाइन्छ गाइज। आजको भिडियो के कसो लाग्यो, कसैलाई राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुलिदिनु होला। हजुर खुसी रहनु होला, सुस्वस्थ रहनु होला, मस्त रहनु होला। Till then stay tuned for my next video guys. Bye bye.